कार्यक्रम गरौँ, जसले गर्दा हाम्रो अनेसास पनि साउदीको र उसमा क्रियाशील छ र हरेक यस्ता सरकारी अथवा हाम्रा देश सम्बन्धी कार्यक्रमहरूमा सरकारले ल्याएका योजनाहरूमा हामी साथमा साथ र हातमा हात मिलाउँदै अगाडि बढेका छौँ भन्ने कुराको सन्देश पनि जाओस् भनेर हामीले आज 2020लाई भिजिट वर्ष 2020लाई पनि यसैमा समाहित गरेर यो कार्यक्रम गर्न गइरहेका छौँ। प्रसङ्गवश मैले 2061 सालमा लेखेको गजल आज पनि उत्तिकै सान्दर्भिक लागेर आजको यस रचना वाचन कार्यक्रममा एउटा गजल भन्दै म कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। औँठा छाप नेताहरू के सक्लान् देश चलाउन, औँठा छाप नेताहरू के सक्लान् देश चलाउन, भ्रष्टाचारको आगो लगाई थाले देश जलाउन, भ्रष्टाचारको आगो लगाई थाले देश जलाउन। होम खाडीको होमसरी स्वाहा सबै गरेपछि, होम खाडीको होमसरी स्वाहा सबै गरेपछि, कहिले सक्ला बसन्त झैँ प्यारो देश फेरि पलाउन, कहिले सक्ला बसन्त झैँ यो देश फेरि पलाउन। गल्ने जति गलाइसके सड्ने जति सडाइसके, गल्ने जति गलाइसके सड्ने जति सडाइसके, अब कहीँ छैन ठाउँ प्यारो देशलाई गलाउन, अब कहीँ छैन ठाउँ प्यारो देशलाई गलाउन। विकास भन्ने थाहै छैन आफ्नो स्वार्थ हेर्ने बाहेक, विकास भन्ने थाहै छैन आफ्नो स्वार्थ हेर्ने बाहेक, रात दिन चिन्ता एउटै गर्छन् महलहरू ठडाउन, रात दिन चिन्ता एउटै गर्छन् महलहरू ठडाउन। म अन्तिम शेरमा छु। हरेक साँझ धाउने गर्छन् क्याबिन अनि रेस्टुरेन्टमा, हरेक साँझ धाउने गर्छन् क्याबिन अनि रेस्टुरेन्टमा, तर जान्नन् पशुपतिमा शान्तिको फुल चढाउन, तर जान्नन् पशुपतिमा शान्तिको फुल चढाउन। धन्यवाद। यो पुरानो गजलसँगै आजको यस कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। सर्वमान्य नियमअनुसार हरेक कार्यक्रममा सभापतित्व आसन ग्रहणबाट कार्यक्रमलाई अगाडि बढाउने भएको हुँदा आजको यस हाम्रो प्रथम वार्षिकोत्सव तथा रचना वाचन कार्यक्रमको लागि हाम्रा अनेसास साउदी च्याप्टरका अध्यक्ष तथा साहित्यकार श्री नमरा लामिछानेज्यूलाई आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु। विभिन्न अरू कार्यक्रममा देखिएका प्रचलित नियमअनुसारलाई अलिकन हामीले थोरै बदल्दै र केही फरक प्रस्तुति गरौँ भन्ने कारणले गर्दा आजको हामीले ब्याच मात्रै नभएर ब्याचको ठाउँमा हाम्रो अक्सिजनको खानी, हाम्रै गाउँठाउँ, तपाईँका गाउँ पाखा सहरको बिच भन्नुहोस्, मन्दिरको छेउ भन्नुहोस्, जहाँ पनि उपलब्ध हाम्रो प्यारो पिपलको पातमा हामीले आतिथ्य ग्रहणको ब्याच बनाएका छौँ। यो आफैमा एउटा अर्ग्यानिक देखियोस् कि युनिक देखियोस् भन्ने हाम्रो चाहना हो र यो किसिमको यी ब्याचहरू लगाइदिनुको लागि हामीलाई सहयोग गर्नुभएको छ आदरणीय लक्ष्मी तामाङज्यू र बिनु तामाङज्यू। लक्ष्मी तामाङज्यू र बिनु तामाङज्यूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र यो सम्पूर्ण हाम्रो पिपलको पातको ब्याच हाम्रा अतिथिगणहरूलाई प्रदान गरिदिनु भएमा धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको लागि नेपाली राजदूतवास रियादका महामहिम राजदूत प्रोफेसर डाक्टर महेन्द्र प्रसाद सिंह राजपुतज्यूलाई प्रमुख आतिथ्यको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। कृपया जोरदार तालीले उहाँलाई आतिथ्य ग्रहण गरिदिनुहोला। त्यसै गरी हामी आतिथ्य ग्रहणकै क्रममा क्रमशः एनआरएन पूर्व आइसिसी सदस्य तथा भर्खरै हाम्रो साउदी अरबदेखि मानार्थ परिषद सदस्यमा नियुक्ति हुनुभएका श्री रमेश भण्डारीज्यूलाई हामी आजको आतिथ्य ग्रहणको लागि अनुरोध गर्दछौँ। रमेश भण्डारीज्यू अहिले मैले यहाँ देखिरहेको छैन, उहाँ आएपछि हामीले फेरि उहाँलाई आतिथ्य ग्रहण गराउने नै छौँ। यसै गरी आफ्नो आतिथ्य ग्रहणको लागि म प्रवासी नेपाली एकता मञ्चका संयोजक श्री शिवराज जैसीज्यूलाई म आतिथ्य ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। शिवराज जैसीज्यू लगायत प्रवासी नेपाली एकता मञ्चका सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। भर्खरै हाम्रो सत्ताधारी पार्टीले विभिन्न प्रादेशिक सङ्गठनहरूलाई टुङ्ग्याउँदै उहाँहरूलाई नै कन्टिन्यू गरेकोमा पुनः उहाँहरूलाई हामी बधाई समेत दिन चाहन्छौँ। त्यसै गरी आतिथ्यको क्रममा जनसम्पर्क समिति साउदी अरबका सभापति आदरणीय व्यक्तित्व श्री दीपक रेग्मीज्यूलाई म अगाडि आएर आफ्नो आतिथ्य ग्रहणको गरिदिनु उनलाई हार्दिक अनुरोध गर्दछु। दीपक रेग्मीज्यू, कृपया सबैले ताली बजाइदिनु होला। हजुरको ताली नै हाम्रो आजको यस कार्यक्रमको शोभा हो।
त्यसै गरी आतिथ्य ग्रहणकै क्रममा अन्तर्संस्था समन्वयन समिति रियाद तथा पारिवारिक समाज नेपालका समेत अध्यक्ष रहनुभएका हाम्रा यस अनेसास साउदी च्याप्टरका आजीवन सदस्य समेत हुनुहुन्छ श्री अमृत पौडेलज्यूलाई म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अमृत पौडेलज्यू सायद आउँदै हुनुहुन्छ होला, उहाँ आएपछि हामी फेरि आतिथ्य ग्रहण गराउनेछौँ। त्यसै गरी आतिथ्य ग्रहणको क्रममा हाम्रा एकदमै सहयोगी जसले हाम्रो यो अनेसासलाई हामीले रोपेका मात्रै थियौँ, यहाँसम्म ल्याउनलाई मलजल गर्नुभयो। जनसम्पर्क समिति साउदी अरबका उहाँ कोषाध्यक्ष समेत हुनुहुन्छ। यद्यपि उहाँलाई हामीले काभ्रे सेवा समाजका प्रमुख सल्लाहकारमा निम्ताएका थियौँ। आदरणीय व्यक्तित्व समाजसेवी बुद्धिजीवी श्री द्वारिकाराज गिरीज्यूलाई हामीले आतिथ्य निम्ता गरेका थियौँ। तर एकदम दुःखद कुरा, अस्ति 3 दिन पहिला एक्जिट 28 भन्दा उताको ह्याङ्गिङ ब्रिजमा उहाँको अलि ठुलै एक्सिडेन्ट परेको हुनाले अहिले उहाँको थोरै मेरुदण्डमा पछाडि समस्या देखिएको छ र त्यस कारण उहाँ उपस्थित हुन सक्नुभएको छैन। हामीले यही मञ्चबाट हाम्रो सम्पूर्ण हाम्रो तर्फबाट उहाँको शीघ्राति शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई सम्झिँदै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँको लागि कृपया स्वास्थ्य लाभको लागि एकपटक ताली बजाइदिन म अनुरोध गर्दछु। त्यसै गरी आजको आतिथ्यकै क्रममा कास्की सेवा समाजका अध्यक्ष तथा हामीलाई विशेष सहयोग गर्ने श्री आदरणीय व्यक्तित्व अमर सापकोटाज्यूलाई म आतिथ्य गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आतिथ्य क्रममा जनसम्पर्क समिति साउदी अरबका वरिष्ठ उपाध्यक्ष वरिष्ठ उपसभापति श्री अर्जुन थापाज्यूलाई म आतिथ्य गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डिएक्सन साउदी अरबका 3 डायमन्ड र समाजसेवी सहयोगी मनका धनी मिलनसार साथी श्री कुल श्रेष्ठज्यूलाई म आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कुल श्रेष्ठज्यू। त्यसै गरी सामाजिक व्यक्तित्व सहयोगी भावनाका अति नै साथी हामीलाई हरेक अवस्थामा सहयोग गर्ने आज पनि उहाँले हामीलाई सहयोग गर्नुभएको छ। वरिष्ठ व्यक्तित्व अरब नेसनल बैङ्कका तथा टेलिमनीका रेमिट्यान्स म्यानेजर श्री जितेन्द्र थपेलाज्यूलाई हामी आतिथ्य ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो अहिले अन्तिम अवस्थामा भर्खरै मात्र एक महिना एक डेढ महिना अगाडि मात्रै आफ्नो साउदी अरबमा।